राजा चाहिँदैन भने नेपाली जनताले भन्नु पऱ्यो, विदेशीले आएर भनेर हामी मान्छौँ? मान्दैनौँ। म कुनै राजावादी राजतन्त्र ल्याउने अभियन्ता होइन, तर नेपालीको निर्णय नेपालीले गर्नुपर्छ, विदेशीहरूले आएर गर्ने होइन, कोही साम्राज्यवादीहरूले आएर गर्ने होइन। हामीले पटक पटक युद्ध हराएका, हामीले चाहिँ पराजित गरेका, हामीले एसियाबाट भगाएका राक्षसहरूका सन्तानहरू आएर अहिले हामीलाई चाहिँ सिकाउने, त्यो कुरा म मान्न सक्दिनँ। चाहिँ नि ओली सरकारको विरुद्ध एक त पहिलेदेखि लागेका थिए, बिआरआईको सम्झौता गरेपछि उनीहरू चाहिँ नि अब खास गरी अमेरिकन र युरोपियन युनियनको आडमा नेपालमाथि यही हो मौका दबाउने, हामी पनि एउटा सानोतिनो भारी, जब अमेरिकन र इन्डियन के अरे युरोपियन युनियनको गाडी नेपाल विरुद्ध एउटा चाहिँ फाइटर जेट सञ्चालित छ भने त्यसमा एउटा बोरा बारुद हामी पनि हालौँ भनेर यसरी इन्डियनहरूले गरेका हुन्।
हो।
र यहाँको सरकार ढालेर उनीहरूलाई केही फाइदा छैन, उनीहरूलाई सरकार ढाल्नुसँग सरकार छैन, सरकार ढल्छ, किनभने यो चिनको पक्षमा गयो भने पनि उनीहरूलाई सरकार ढाल्नुसँग सरकार होइन कि नेपालभित्र आफ्ना नङ्ग्रा गाड्नुमा मतलब छ, आफ्नो स्वार्थको नङ्ग्रा, नेपालको सुरक्षासँग खेलवाड गर्ने, नेपालको अर्थतन्त्रसँग खेलवाड गर्ने, नेपालका नदी नालाहरू कब्जा गर्ने, नेपालको युरेनियम कब्जा गर्ने, नेपाललाई जसरी पनि लुट्ने प्लान अन्तर्गत यस्ता प्रकारका भयदोहनका घटनाहरू हुन्छन्। यसबाट हामीले के बुझ्नु पर्यो भने अब उनीहरूले केही धेरै ठुलो, अब आरजु अहिले चाहिँ नि युरोपबाट सोझै दिल्ली आएकी छन्, अब उनी मार्फत उनीहरू पुस 25 होइन कि भोलि पर्सि पनि केपी ओलीलाई आइहाल्नुहोस् भनेर भन्न सक्छन्, तर शर्त के हुन्छ भने उनीहरूको माग पुरा गर्नु। उनीहरूले जे भन्दैमा यहाँ सबै कुरो भइहाल्छ भन्ने छैन। अहिले किन भन्दाखेरि संसार हिजो अमेरिकाले भन्यो र अमेरिकाको आडमा इन्डियाले भन्यो भने त्यही हुन्थ्यो, अब त्यो नहुन सक्छ। अब उनीहरूले चाहिँ नि बङ्गलादेशमा गरे, श्रीलङ्कामा गरे, पाकिस्तानमा गरे, अब नेपाल बचिया छ, नेपालमा नि केही हुन्छ, बर्मामा पनि सेनाले आधा भाग कब्जा गरिसक्यो विद्रोही सेनाले भनेर यहाँ हल्ला भइराखेको छ। ज्ञानेन्द्र शाह चाहिँ अहिले देशव्यापी दौडा चाहिँ तीव्र रूपमा बढेको छ। दाङमा, बर्दियामा, नेपालगञ्जमा व्यापक जनसमुदाय, त्यसमा एमाले, काङ्ग्रेस, माओवादीका ठुल्ठुला नेताहरू संलग्न भएर राजालाई यहाँ स्वागत गरियो।
हो।
त्यसपछि राजा अब लखनउ गए, त्यहाँबाट राजा दिल्ली जान सक्ने, जाने पनि सम्भावना हुनसक्छ। दक्षिण भारतका शङ्कराचार्यहरूले बोलाएको भनेर पनि त्यहाँ पनि कुरा भइरहेको छ।
हो।
यसले गर्दाखेरि के छ भने खास गरी दक्षिणतिर राजाको जो इफेक्टिभ यात्रा देखिएको छ र यो काङ्ग्रेस, एमाले, माओवादी अहिलेको जुन प्रकारको गणतन्त्र छ नि, राजा विरोधीहरूको जुन व्यवस्था छ, यो व्यवस्थाका जुन अहिलेका हर्ताकर्ता छन् तिनीहरू चीन र अमेरिकातिर बढी ढल्के, युरोपियन युनियनतिर ढल्के, हामीलाई वास्ता गरेन भनेर इन्डियनहरू आएको छन् अहिले। त्यसो हुनाले इन्डियनहरूले अब राजाको पपुल्यारिटी हेरेर अब राजासँग पनि उनीहरूले बार्गेनिङ गर्न सक्छन्। र ज्ञानेन्द्र शाहको अहिलेसम्म के देखिएको छ भने चाइना जाँदा पनि उहाँले सी जिनपिङलाई भेट्ने, लाल सेना दिने कुरा त्यति बेला गर्दा गर्दै पनि राजाले एक्सेप्ट नगरेर फर्केको र थाइल्यान्डमा चाहिँ अजित डोभालले नै गएर राजाको खुट्टै समातेर हजुरलाई मान्यौँ हामीले, लाल सेना ल्याएर तपाईँ रक्सौल पुग्नुहुन्छ कि भनेर हामीले सोचेको, त्यो गर्नु भएन, त्यसले गर्दाखेरि हामीले मान्यौँ भनेर राजालाई धेरै प्रकारका स्पेस उनीहरूले दिएको त्यति बेला मैले सुनेको थिएँ। रवि लामिछाने किताब राखिया छ कि खाटमा सुतिया छ कि सोफामा बसिया छ कि कुर्सीमा बसिया छ कि त्यो राष्ट्रको भयानक दुर्दशा बनाई अन्तर्राष्ट्रिय षड्यन्त्र अन्तर्गत नेपाललाई नै समाप्त पार्ने खेल भइरहेको ठाउँमा एउटा डिप स्टेटको प्यादाको बारेमा धेरै चर्चा गरेकोमा मेरो कुनै त्यसमा चाहिँ खास रुचि र सहमति छैन।
राजनीतिक विश्लेषक प्रेम कैदीज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ? अब चाइनाको भ्रमण सकाएर बिआरआई फ्रेमवर्कमा सन्धि गरेर आएका प्रधानमन्त्री केपी शर्मा ओली सरकार अब यता चिनिया इन्डिया भ्रमणमा लागि परेको छ। 25 गते, पुस 25 गतेदेखि सुरु हुन्छ भनेर कुरा आएको छ नेपाली मिडियाहरूमा। तर अहिले एकजना भारतकै अब यो खुफिया एजेन्सीसँग संलग्न अनि यो नरेन्द्र मोदी योगी आदित्यनाथको बडीगार्ड पनि भन्छन्, उहाँले चाहिँ के भन्नुभएको छ भनेदेखि अब नेपालको सरकार लेखेर राख्नुहोस्, एक महिनाभित्र ढल्छ भनेर विश्लेषण गरेको छ। लगभग लगभग अब यस्ता खालके विश्लेषणहरू आइरहन्छन्। यो विश्लेषणलाई कसरी हेर्नु भएको छ?
अब इन्डियामा कस्तो छ भन्दाखेरि कोही पनि क्या पत्रकार पनि कोही पनि आन्तरिक रूपमा उनीहरूलाई पूर्ण स्वतन्त्रता छ। विदेशको बारेमा बोल्नलाई अत्यन्त कडा कानुन छ त्यहाँ र कुनै ठुलै अथोरिटीले ल यो विषयमा यो बोल भनेर नभनिकन बोल्दैनन्।
हो। ए
त्यसैले यो चाहिँ आदित्यनाथ वा मोदीहरूकै तिरबाट यो बोल्न लगाइयो,
लगाइयो, अराइयो।
अराइयो र त्यो मान्छे योभन्दा अगाडि कुन कुनामा थियो, अचानक आएर अगाडिपट्टि त्यो पनि जसले पाए बोलेर टाइम्स अफ इन्डियाले अथवा नवभारत टाइम्सहरूले समाचार छाप्ने अन्तर्वार्ता लिँदैनन्। त्यो उहाँको खुफिया एजेन्सी अथवा त्यो साउथ ब्लकले डाइरेक्ट कमान्ड गरेपछि मात्रै उनीहरूले त्यो गर्छन्। त्यसैले त्यो भनाइ भनेको चाहिँ कस्तो हो भन्दाखेरि कुनै सामान्य गुप्तचरले बोले पनि त्यो चाहिँ ठुलै अथोरिटीको सहमतिमा भएको हुनाले इन्डियनहरू चाहिँ नि ओली सरकारको विरुद्ध एक त पहिलेदेखि लागेका थिए।
हो।
बिआरआईको सम्झौता गरेपछि उनीहरू चाहिँ नि अब खास गरी अमेरिकन र युरोपियन युनियनको आडमा नेपालमाथि यही हो मौका दबाउने, हामी पनि एउटा सानोतिनो भारी जब अमेरिकन र इन्डियन के अरे युरोपियन युनियनको गाडी नेपाल विरुद्ध एउटा चाहिँ फाइटर जेट सञ्चालित छ भने त्यसमा एउटा बोरा बारुद हामी पनि हालौँ भनेर यसरी इन्डियनहरूले गरेका हुन्। र ओलीहरूलाई, शेरबहादुरहरूलाई उनीहरूले या त ठुलै कुरा ब्ल्याकमेल गर्ने, जस्तो इन्डियनहरूको सेना यहाँ राख्ने, इन्डियनहरूको चाहिँ सेक्युरिटीको एयरपोर्टको सेक्युरिटी कब्जा गर्ने, अथवा यस्तो केही चिनलाई बिआरआई गर्न दिने हो भने हामीलाई पनि केही देऊ भन्ने बार्गेनिङका लागि उनीहरूलाई थ्रेट गरेको हो। यो भयदमन गरेर केही लिने यहाँ चाहिँ उद्देश्यले यो गरिएको हो। र यहाँको सरकार ढालेर उनीहरूलाई केही फाइदा छैन। उनीहरूलाई सरकार ढाल्नुसँग सरकार छैन, सरकार ढल्छ किनभने यो चिनको पक्षमा गयो भने पनि उनीहरूलाई सरकार ढाल्नुसँग सरकार होइन कि नेपालभित्र आफ्ना नङ्ग्रा गाड्नुमा मतलब छ, आफ्नो स्वार्थको नङ्ग्रा, नेपालको सुरक्षासँग खेलवाड गर्ने, नेपालको अर्थतन्त्रसँग खेलवाड गर्ने, नेपालका नदी नालाहरू कब्जा गर्ने, नेपालको युरेनियम कब्जा गर्ने, नेपाललाई जसरी पनि लुट्ने प्लान अन्तर्गत यस्ता प्रकारका भयदोहनका घटनाहरू हुन्छन्। यसबाट हामीले के बुझ्नु पर्यो भने अब उनीहरूले केही धेरै ठुलो, अब आरजु अहिले चाहिँ नि युरोपबाट सोझै दिल्ली आएकी छन्, अब उनी मार्फत उनीहरू पुस 25 होइन कि भोलि पर्सि पनि केपी ओलीलाई आइहाल्नुहोस् भनेर भन्न सक्छन्। तर शर्त के हुन्छ भने उनीहरूको माग पुरा गर्नु पर्यो। उनीहरूले नेपाललाई लुट्न चाहने। मोदीको काम के हो भने अडानीका लागि सारा संसारभरि गएर अनि ठेक्का माग्ने, काम माग्ने, अनि विभिन्न प्रकारका उद्योग व्यवसाय इत्यादिमा कहाँ कता के चिज लिने हो, त्यस्तो केही अडानीका लागि केही माग्ने पनि हुनसक्छ। त्यो धेरैजसो मिडिया त गोदी मिडिया त अडानीकै हातमा छ, अनि उनीहरूले चाहिँ यो सम्पूर्ण खेल गरेका हुन सक्छन्। तर यो चाहिँ नि के हो भन्दाखेरि उनीहरूले जे भन्दैमा यहाँ सबै कुरो भइहाल्छ भन्ने छैन। अहिले किन भन्दाखेरि संसार हिजो अमेरिकाले भन्यो र अमेरिकाको आडमा इन्डियाले भन्यो भने त्यही हुन्थ्यो, अब त्यो नहुन सक्छ। अब उनीहरूले चाहिँ नि बङ्गलादेशमा गरे, श्रीलङ्कामा गरे, पाकिस्तानमा गरे, अब नेपाल बचिया छ, नेपालमा नि केही हुन्छ, बर्मामा पनि सेनाले आधा भाग कब्जा गरिसक्यो विद्रोही सेनाले भनेर यहाँ हल्ला भइराखेको छ। तर एउटा कुरो के भएको छ भन्दाखेरि व्यावसायिक प्रकारका मान्छेहरू चाहिँ साह्रै डराएका छन्। धेरैजसो सिङ्गापुरतिर, दुबईतिर भागे भन्ने कुरा आइरहेको छ र यहाँ चाहिँ नि अर्थतन्त्र चाहिँ तहस नहस पारेर हुन्छ कि नेपाललाई डुबाउने, अथवा अन्य केही इन्डियन अमेरिकनहरूले केही नयाँ कुरा, केही नयाँ स्वार्थ लिएर हुन्छ कि, नयाँ सम्झौतामा नेपाललाई फसाएर हुन्छ कि, नेपाललाई बर्बाद पार्ने किसिमका गतिविधिहरू चौतर्फी रूपमा बढिरहेका छन्। अब यही मेसोमा अब यो चाहिँ नि यिनीहरूले चाहिँ होइन हामी तिमीहरूको शर्त पुरा गर्छौँ, हामीलाई चाहिँ हाम्रो सरकारलाई केही नगर भनेर ओलीहरूले अहिले परराष्ट्र मन्त्री आरजुलाई दिल्ली पठाएका छन्।
हजुर, अब भन्दाखेरि अब राज संस्था पुनर्स्थापनाको लागि अगुवा भनेर तपाईँलाई पनि, तपाईँको नाम पनि जोडिएको छ। अब यतिखेर राजा ज्ञानेन्द्रको भारत भ्रमण भइरहेको छ, स्थिति छ अब होइन। अब नेपालमा यो केपी शर्मा ओलीको सरकार ढल्छ ढल्छ, अहिले ढल्छ भोलि ढल्छ भनेर भनिन्छ। यता राजाको पनि सक्रियता बढिरहेको स्थिति छ। अनि जुन राजावादी भनेका अरू सङ्घ संस्था अरूहरूको पनि भर्सन सुन्दाखेरि अब त केही हुन्छ, अन्तिम अस्त्र भन्छन्। अब के राज संस्था सक्रिय भएको हो?
होइन, एउटा कुरो के छ भने ज्ञानेन्द्र शाह चाहिँ अहिले देशव्यापी दौडा चाहिँ तीव्र रूपमा बढेको छ। दाङमा, बर्दियामा, नेपालगञ्जमा व्यापक जनसमुदाय, त्यसमा एमाले, काङ्ग्रेस, माओवादीका ठुल्ठुला नेताहरू संलग्न भएर राजालाई यहाँ स्वागत गरियो।
हो।
त्यसपछि राजा अब लखनउ गए, त्यहाँबाट राजा दिल्ली जान सक्ने, जाने पनि सम्भावना हुनसक्छ। दक्षिण भारतका शङ्कराचार्यहरूले बोलाएको भनेर पनि त्यहाँ पनि कुरा भइरहेको छ।
हो।
यसले गर्दाखेरि के छ भने खास गरी दक्षिणतिर राजाको जो इफेक्टिभ यात्रा देखिएको छ र यो काङ्ग्रेस, एमाले, माओवादी अहिलेको जुन प्रकारको गणतन्त्र छ नि, राजा विरोधीहरूको जुन व्यवस्था छ, यो व्यवस्थाका जुन अहिलेका हर्ताकर्ता छन् तिनीहरू चीन र अमेरिकातिर बढी ढल्के, युरोपियन युनियनतिर ढल्के, हामीलाई वास्ता गरेन भनेर इन्डियनहरू आएको छन् अहिले। त्यसो हुनाले इन्डियनहरूले अब राजाको पपुल्यारिटी हेरेर अब राजासँग पनि उनीहरूले बार्गेनिङ गर्न सक्छन्। र ज्ञानेन्द्र शाहको अहिलेसम्म के देखिएको छ भने चाइना जाँदा पनि उहाँले सी जिनपिङलाई भेट्ने, लालसेना दिने कुरा त्यति बेला गर्दा गर्दै पनि राजाले एक्सेप्ट नगरेर फर्केको र थाइल्यान्डमा चाहिँ अजित डोभालले नै गएर राजाको खुट्टै समातेर हजुरलाई मान्यौँ हामीले, लालसेना ल्याएर तपाईँ रक्सौल पुग्नुहुन्छ कि भनेर हामीले सोचेको, त्यो गर्नु भएन, त्यसले गर्दाखेरि हामीले मान्यौँ भनेर राजालाई धेरै प्रकारका स्पेस उनीहरूले दिएको त्यति बेला मैले सुनेको थिएँ। र लगत्तै निश्चलानन्द महाराजले श्रीपाद महाराज धिराजै भनेर जगन्नाथपुरीमा स्वागत गरेर त्यहाँ मिडियाले नेपालको राजा भनेर चाहिँ घोषणा गरेका थिए उनीहरूले।
हो,
र त्यो प्रकारको पछि फेरि यो हरिद्वारमा पनि एकचोटि लगेर हिन्दूहरूको एकमात्र अन्तर्राष्ट्रिय स्तरकै राजा मानेर उनीहरूले त्यहाँ पनि अभिषेक गरेका थिए।
कुम्भ मेला हो क्यारे होइन?
हो, अब उनीहरूले चाहिँ महत्त्व चाहिँ नि विष्णुकै अवतारको रूपमा महत्त्व दिने र नेपालको राजालाई चाहिँ अति मान्ने र उहाँको राजगद्दी खोसिएको भन्ने यहाँ पूर्व राजा भने पनि इन्डियामा पूर्व राजा मानेका छैनन्।
हो।
उनी नेपालको गोर्खाधिराज, गोर्खा नरेशकै रूपमा उहाँ चाहिँ नि त्यहाँ जानुभएको छ। भारतका ठुला ठुला मठहरूमा जानुभयो भने जहाँ त्यहाँ हाम्रो राजाको चौकी छ, त्यहाँ त्यो चौकीमा बस्न आसन ग्रहण गर्ने र त्यहाँ कोही जान नपाउने, त्यहाँका चाहिँ पुजारी बाहेक अरू जान नपाउने ठाउँमा पनि नेपालका राजालाई जाने व्यवस्था पहिलेदेखि छ। त्यो हुनुको कारण के हो भने हिन्दुस्तान भन्ने जुन देश छ नि, त्यो देशका जति पनि राजा छन् अब हामीले पाण्डवको परिवारको बारेमा सुन्यौँ भने, पाण्डव कौरवको परिवारको बारेमा सुन्यौँ भने तिनीहरू पराशर ऋषिका सन्तानहरू हुन्।
हजुर।
त्यो पराशर ऋषिको पारिवारिक कथा हो महाभारत। त्यसमा पराशर ऋषि त नेपालकै बाहुन हुन्, जुम्लाका बाहुन हुन्। र त्यस्तै गरेर अब यो कृष्णको बारेमा नेपालमा कृष्णको भूमिकाहरू हेर्दाखेरि नेपालमा जे भएको छ धेरैजसो पशुपति मतम अनुसार योगी नरहरले भनेअनुसार कृष्णकै यहाँ सम्पूर्ण हालिमुहाली छ। सीता यहीँकी, द्रौपदीको त एउटा मन्दिरै छ खोपासीमा, द्रौपदा मन्दिर छ त्यहाँ, द्रौपदी जन्मेको ठाउँ हो त्यो खोपासी। र यहाँ चाहिँ नि के छ भन्दाखेरि तिनका माइती पनि नेपाल, सीताका द्रौपदीका माइतीहरू, जसका कारणले महाभारत र चाहिँ नि लङ्का युद्ध भए, ठुला ठुला युद्ध भए, ती चेली त नेपालकी हुन्, तिनका श्रीमान पनि कार्यकारणले नेपालकै देखिन्छ। र यसले गर्दाखेरि के छ भन्दाखेरि त्यो उनीहरूलाई थाहा छ इन्डियनहरूलाई। नेपालीहरूलाई नेपालको इतिहास थाहा छैन। किन भन्दाखेरि नेपालको इतिहासलाई बिगार्ने काम राणाहरूले त्यो खोपामा क्या, त्यो एउटा परराष्ट्र मन्त्रालय एउटा खोपामा राखेका थिए होइन, त्यो चाहिँ नि मुन्सी खाना भन्थ्यो त्यसलाई। त्यो मुन्सी खानाका इन्चार्ज को हुन्थे? मुखिया बैदार हुन्थे। ती मुखिया बैदारहरूले चाहिँ इतिहास लेख्ने र जुम्लाका विश्वव्यापी राज्य गरेका सम्राटहरूलाई उनीहरूले भुरे टाकुरे बाइसे चौबिसे भन्ने त्यस्तो फोहोरी शब्द प्रयोग गर्ने र त्यही भेन्सीटाटलाई कलकत्ता गएर चाहिँ नि तिनै बैदारहरूले चाहिँ गाइड गरेर चाहिँ उल्टो पाल्टो नेपालको इतिहास लेखाएको छ। नेपालको इतिहास वास्तवमा बाहिर आयो भने दिल्लीमा राज्य स्थापना गर्ने को हो? अर्जुन, पाण्डव, ती कौरव, ती सब हस्तिनापुर भनेको कसको हो? त्यो त हाम्रै हो। पराशर ऋषि हाम्रा बाहुन हुन् जुम्लाका। तिनै पराशर ऋषिका सन्तानहरूले पहिले वैदिक कालमा उनी भनौँ न द्वापरमा, पछि त्यो विभिन्न युगमा उनीहरूले त्यहाँ राज्य स्थापना गरे। तर अहिले आधुनिक कालमा अनङ्गपाल कहाँको हो? आदित्यपालको सन्तान हो। आदित्यपाल जुम्लाको राजा हो नि, होइन? त्यसैले गर्दाखेरि ती सम्पूर्ण शाही डाइनेस्टी, सम्पूर्ण पाल डाइनेस्टी, सम्पूर्ण ठकुरी र राजपूतहरू ती भने कहाँ कहाँ हुन्? ती सब त कर्णालीका हुन् नि, कर्णाली कैलाश खण्डका हुन्। त्यसैले गर्दा तिनीहरूले के गरे त भन्दाखेरि तिनीहरूको राज्य हो त्यो पुरा। र त्यहीसँग जोडिएको खलक हो ज्ञानेन्द्र शाह। त्यसैले ज्ञानेन्द्र शाहलाई त उनीहरूले नेपालको राजालाई हिन्दू राजा माने होइनन्। उहाँका सम्पूर्ण हिन्दू राजाहरू ती सब नेपालकै भएको हुनाले त्यसरी त्यो इतिहास इन्डियनहरूलाई थाहा छ। नेपालको इतिहास उनीहरूले दबाए अङ्ग्रेज र इन्डियनले मिलेर, तर भित्र आफूलाई चाहिँ उनीहरूले जानकारी लिएरै राखेका छन्। यहाँका सारा डकुमेन्ट चोरेर लैजाने अनि आफू चाहिँ जानकार हुने, नेपालीले जानकारी नदिने। नेपालको जुन महाराज महेन्द्रले आफ्नो व्यक्तिगत निजी पैसाबाट त्यहाँ चाहिँ नि ज्यापुहरूको जग्गा किनेर त्रिभुवन विश्वविद्यालय बनाए, ज्यापुहरूबाट जग्गा किनेर त्यहाँ राजकीय प्रज्ञा प्रतिष्ठान बनाए। आज त्यहाँ राजाको मूर्तिलाई छोपेर राखेका छन् शैतानहरूले, विदेशीहरूका दल्लाहरूले, हाम्रो भाषा संस्कृति सब मास्न चाहने दल्लाहरूले ती चाहिँ एकदम घृणित काम गरेका छन्। जसले स्थापना गरेको उसको नामै नराख्ने। राजाले पहल गरेर, वीरेन्द्रले, महेन्द्रले पहल गरेर त्यो उता ऊ चाहिँ खास गरी गोर्खा सैनिकहरू, ब्रिटिस गोर्खाहरूले दिएको पैसाबाट रोयल नेपाल एयरलाइन्स स्थापना भएको हो। अहिले त्यहाँ रोयल हटाएर
नेपाल एयरलाइन्स।
नेपाल एयरलाइन्स भनेको छ डाकुहरूले, यिनीहरूले अपराधीहरूले त्यो रोयल भन्ने शब्द जसले निर्माण गर्यो उसको नामै मेटाइदिने। यस्तो फोहोरी काम गरेपछि नेपाली जनताले यस्ता फोहोरी विदेशी एजेन्टहरूलाई लात हान्नुपर्छ भन्ने धारणा निर्माण गरेको मैले भेटेको छु। त्यसैले मैले भने कि राजा चाहिँदैन भने नेपाली जनताले भन्नु पऱ्यो, विदेशीले आएर भनेर हामी मान्छौँ? मान्दैनौँ। म कुनै राजावादी राजतन्त्र ल्याउने अभियन्ता होइन, तर नेपालीको निर्णय नेपालीले गर्नुपर्छ, विदेशीहरूले आएर गर्ने होइन, कोही साम्राज्यवादीहरूले आएर गर्ने होइन। हामीले पटक पटक युद्ध हराएका, हामीले चाहिँ पराजित गरेका, हामीले एसियाबाट भगाएका राक्षसहरूका सन्तानहरू आएर अहिले हामीलाई चाहिँ सिकाउने, त्यो कुरा म मान्न सक्दिनँ।
अहिले अर्का यो सहकारी ठगी प्रकरणमा आरोप लागेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, जो आज कास्की प्रहरीले मुद्दा प्रत्यार्जन पनि गर्छ होला सायद, आज 89 दिन हुन्छ। अनि हिजो लाग्छ, हिजोदेखि उहाँको जुन फोटो, एउटा फोटो कास्की प्रहरी हिरासतमा बसेर सुतिरहेको अवस्थाको एउटा फोटो, त्यो चाहिँ भाइरल बनाइएको छ हैन। अब यो फोटो भाइरल गराइरहँदाखेरि जुन यिनका अब जुन कार्यकर्ता, नेता कार्यकर्ताले भन्ने गर्थे हाम्रा सभापतिमाथि चाहिँ मानव अधिकार हनन भयो, सभापतिलाई चाहिँ यातना दिएको छ, दुनियाँथरी भन्थे नि। तर यो फोटोले एक खालको उहाँहरूको भनाइलाई चिर्ने काम पनि गरेको छ। उहाँहरूलाई त, उहाँको सभापतिलाई त अलि जस्तो भनौँ न राम्रै ठाउँमा राखेको कुराहरू अब देखिन्छ। तपाईँले चाहिँ यो फोटोलाई कसरी हेर्नु भएको छ?
पहिलो कुरो त मैले फोटोलाई हेरेको पनि छैन, मैले त्यसलाई खासै महत्त्व दिएको पनि छैन। किनभने रवि लामिछाने जस्ता जुन अहिले भनौँ न 88-89 अरब रुपियाँ कति चाहिँ सहकारीमा लुटिने काम भएको छ, त्यसमध्ये 2-3 अरबको चलखेल गर्ने काम चाहिँ रवि लामिछानेले गरेका छ। त्यो धेरै ठुलो पार्ट रवि लामिछानेकोमा पर्दैन। तैपनि रवि लामिछानेको केसलाई चाहिँ एकदमै सेन्सिटिभ बनाउने किसिमको यहाँ रवि लामिछानेकै साइबर जुन्टाहरूले गरेका छन्। त्यो म त्यसको कुनै पार्ट बन्न चाहँदैन। तर मैले चाहिँ सामान्य के देखेँ भन्दाखेरि यो एक थरी मान्छेहरू यो जबरजस्ती चाहिँ नि एउटा भाइरल बनाउने, संवेदनशील बनाउने काममा लागेका हुन्छन्। एक थरी मान्छेको काम हुँदैन, यस्तै यस्तै उटपट्याङ काम गर्ने।
के गर्नुभयो, भित्र बसेर चाहिँ हिरासतमा बसेका मान्छेको फोटो खिचेर सार्वजनिक गरिदिने।
राष्ट्र चाहिँ नि तपाईँको चाहिँ नि पहिले चाहिँ त यो जुन यो के अरे के पीडित भन्छ त्यो चाहिँ नि होइन, सहकारी पीडितभन्दा पहिले ती आएका थिए नि पीडितहरू,
सहकारी पीडित हजुर,
त्यो साहुहरूद्वारा पीडित के अरे लघुवित्त पीडितहरू, मिटर ब्याजीहरू, लघुवित्त पीडितहरू, यिनीहरूलाई सफाया गर्दै, सहकारी सफाया गर्दै अब नेपालका ब्याङ्कहरूको अलिकति चाहिँ नि त्यो के अरे सेयर कारोबार बढाएर पैसा जम्मा गरेर ती पनि भाग्ने र ब्याङ्क पनि टाट पल्टाउने, अनि बिस्तारै गरेर सरकार चाहिँ पुरै टाट पल्टाउने र देशलाई टाट पल्टाइसकेपछि नेपाल देश चाहिँ स्वतः एउटा ब्याङ्करप्ट मुलुकको रूपमा समाप्त गराउने हो।
ए लघुवित्त पीडित, मिटर ब्याज पीडित, टाट पल्टाउने, रित्तो डोको हुन्छ होइन त।
त्यस्तो प्रकारको काम गरिरहेको अवस्था, काम भइरहेको अवस्थामा रवि लामिछाने किताब राखिया छ कि खाटमा सुतिया छ कि सोफामा बसिया छ कि कुर्सीमा बसिया छ कि त्यो राष्ट्रको भयानक दुर्दशा बनाई अन्तर्राष्ट्रिय षड्यन्त्र अन्तर्गत नेपाललाई नै समाप्त पार्ने खेल भइरहेको ठाउँमा एउटा डिप स्टेटको प्यादाको बारेमा धेरै चर्चा गरेकोमा मेरो कुनै त्यसमा चाहिँ खास रुचि र सहमति छैन।
हस्, समय दिनुभयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
जय गोरख।